यहाँहरू सम्पूर्णमा नमस्कार साथै हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 3 को पाठ 2 हाम्रा लोकगीतहरू पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस पाठमा हाम्रा लोकगीतहरू भन्ने पाठको अभ्यास खण्डमा पहिलो प्रश्न रहेको छ, लोकगीत भनेको के हो भनेर प्रश्न राखिएको रहेछ। त्यसको उत्तरमा रहेको छ, विभिन्न स्थान, जाति, धर्म, संस्कृति अनुसार विभिन्न ठाउँमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्ति सहित गाइने गीत नै लोकगीत हो भनेर उत्तर राखिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 मा पालम, तामाङ सेलो र तीजको गीतको छोटो परिचय दिनुहोस् भनेको छ। उत्तर पालम, तामाङ सेलो र तीजको गीतको छोटो परिचय निम्न अनुसार छ। पालम गीत नेपालको पूर्वी पहाडी जिल्लामा वा लिम्बू जातिको बसोबास रहेको क्षेत्रमा विभिन्न अवसरमा गाइने गीत पालम गीत हो। यसको चाहिँ उदाहरणको रूपमा सिङ्गाउ, थुङ्बे कम्बा फाग, मिन्छाङ्गेन आनी एमबी साग, इन्सागेन खाम्बेक आधो खेल्ने, ठिकनाम दाँत सारक आबो खेल्ने। यसको चाहिँ उदाहरणको रूपमा राखियो। तामाङ सेलो रहेको छ अर्को। तामाङ समुदाय बसोबास गरेको क्षेत्र बागमती, गण्डकी प्रदेश लगायतका क्षेत्रमा तामाङ समुदायले गाउने गीत तामाङ सेलो हो। यसको उदाहरणको रूपमा घोर्की स्याउरी ग्यालमरी, गेलका टुक्रा सापरारी, गेङ टुक्रान्ता स्याउरी स्याउरी से ढुइके लाजी च्याङ्बो। त्यस्तै गरेर तीज गीत नेपाली महिलाहरूले तीजको अवसरमा गाउने गीत तीज गीत हो। यो चाहिँ यसको उदाहरणको रूपमा चाहिँ वर्ष दिनको तीजलाई आए दाजु लिनलाई जान्छु म त माइत अब केही दिनलाई भनेर चाहिँ यसरी गाउने गरिन्छ। यो चाहिँ दोस्रो प्रश्नको उत्तर थियो। तेस्रो प्रश्नमा लोकगीत हाम्रो मौलिक पहिचान हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर राखिएको छ। उत्तरमा विभिन्न स्थान, जाति, धर्म, संस्कृति अनुसार विभिन्न ठाउँमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्ति सहित गाइने गीत नै लोकगीत हो। जनमानसमा रहेको आफ्नैपनको संस्कृति लोक संस्कृति हो। नेपालको विभिन्न स्थानमा विभिन्न खालको मौलिक लोकगीतहरू गाउने गरेको पाइन्छ। नेपालको विभिन्न स्थान र सन्दर्भमा प्रस्तुत हुने नेपाली लोकगीतले नेपालको पहिचान र स्वाभिमानलाई उचाइमा पुर्याएको छ। यसैले गर्दा नेपालको लोकगीत हाम्रो मौलिक पहिचानसँग जोडिएको छ र विश्वमा पहिचान बनाउन सफल पनि भएको छ। संस्कृतिमा धनी देश नेपालले आफ्नै मौलिकपनमा आधारित लोकगीतको विकास भएको छ। यस्ता लोकगीतले मनोरञ्जनात्मक प्रदान गरी मनोरञ्जन मात्र प्रदान नगरी नेपाललाई विश्वमा पनि चिनाउन सहयोग गरेको छ। सुख दुःखमा साथ दिएको छ। हाम्रा मूल्य मान्यता र संस्कृतिको उजागर गर्न सहयोग गरेको छ। नेपाल सानो मुलुक भएर पनि संस्कृतिमा धनी छ। त्यसैले नेपालको लोकगीत विश्व परिचित छ। विभिन्न भौगोलिक क्षेत्र, जात, जाति, भाषा, धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता, चाडपर्व अनुसार लोकगीत पनि फरक फरक पाइन्छन्। यी हाम्रा आफ्नो पनमा आधारित रहेका छन्। त्यस्तै गरी नेपाली लोकगीतको संरक्षणमा तपाईँको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तरमा नेपाली लोकगीतको संरक्षणमा मेरो भूमिका निम्नअनुसार रहनेछ भनेर राखियो। पहिलोमा नयाँ पुस्तालाई लोकगीत र सङ्गीतको महत्त्व बुझ्ने र बुझाउन लगाउने। दोस्रोमा लोकगीतको मर्म र भावनाको सम्मान हुने गरी शब्द र लयको प्रयोग गर्ने। तेस्रोमा हाम्रा उत्सव, पर्व, संस्कार र मेलामा आफ्नै लोकगीत सुन्ने र सुनाउने। र पाँचौमा लोकगीत सङ्कलन तथा गायकलाई हौसला र सम्मान दिने। त्यस्तै गरी पाँचौँ नम्बरमा अतिरिक्त प्रश्नको रूपमा राखिएको छ, नेपाली लोकगीतहरूले सामना गर्नु परेका चुनौतीहरू के के हुन सक्छन्, ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ लेख्नुहोस् भनेर राखिएको छ। उत्तर विभिन्न स्थान, जाति, धर्म, संस्कृति अनुसार विभिन्न ठाउँमा सिर्जित र सङ्कलित कलात्मक अभिव्यक्ति सहित गाइने गीतहरूलाई लोकगीत भनिन्छ। नेपाली लोकगीतका चुनौतीहरू निम्न छन्। पहिलो छ, युवा पुस्तालाई नेपाली लोकगीतप्रति आकर्षण गर्न चुनौती रहेको छ। दोस्रो, नेपाली लोकगीतलाई पुरानै मौलिक संस्कृतिको रूपमा विकास गर्न पनि चुनौती छ। तेस्रो, विभिन्न सांस्कृतिक कार्यक्रममा लोकगीतको प्रयोगलाई वृद्धि गर्न र चौथोमा नयाँ पुस्ताले तयार पारेका छाडा र कोठे लोकगीतहरूलाई नियन्त्रण गर्न।
माथिका बुँदाहरू नेपाली लोकगीतका चुनौती तथा समस्याको रूपमा रहेका छन्। ती चुनौती तथा समस्याहरू समाधान गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। एकमा नयाँ र युवा पुस्तालाई नेपाली लोकगीतको महत्त्व बोध गराई लोकगीततर्फ आकर्षण बढाउनु पर्ने हुन्छ। दुईमा कोठे लोकगीत भन्दा वास्तविक मौलिक संस्कृति बोकेका लोकगीत सङ्कलन र प्रोत्साहित गर्ने, सङ्कलन गर्न प्रोत्साहित गर्ने। तेस्रोमा विभिन्न ठाउँमा हुने सांस्कृतिक कार्यक्रममा विदेशी गीतभन्दा नेपाली पहिचान बोकेका लोकगीतहरूको प्रयोग गर्ने। र चौथोमा ऐन नियमको निर्माण गरी छाडा गीतहरूमाथि प्रतिबन्ध लगाउने र लोकगीत सङ्कलन तथा गायकलाई हौसला र सम्मान प्रदान गर्ने। यसरी नेपाली पहिचान बोकेका लोकगीतहरूको संरक्षण गरी वास्तविक मौलिक संस्कृतिको जगेर्ना गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, तपाईँको विद्यालयमा गीत गायन प्रतियोगिता सञ्चालन हुँदैछ। तपाईँ एक प्रतियोगिता नाताले लोक आधुनिक अन्य गीत मध्ये कुन गीत गाउनुहुन्छ र किन, आफ्ना चारवटा तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर राखिएको छ। यसमा चाहिँ पहिलो उसमा चाहिँ उत्तरमा यहाँ चाहिँ दिएको छ, परिभाषा दिएको छ लोकगीतको। त्यसपछि म लोकगीत नै गाउन चाहन्छु किनभने भनेर राखिएको छ। एक लोकगीत हाम्रा पहिचानसँग जोडिएका छन्, त्यो कारणले गर्दा लोकगीत हाम्रै डाँडा पाखामा मेला पात घाँस दाउरा गर्दा गाइने हुँदा सबैले सहज र सरल तरिकाले बुझ्न सक्छन्, त्यो कारणले गर्दा पनि भयो। तेस्रोमा यसले नेपालको इतिहासको स्रोतको रूपमा काम गर्छ र समाजलाई राष्ट्रिय रूपमा चिनाउन सहयोग गर्दछ, त्यस कारणले गर्दा पनि र हाम्रा पुर्खाको परम्परा र संस्कृतिलाई बचाउन र नयाँ पुस्तामा हस्तान्तरण गर्न आवश्यक छ, त्यो कारणले गर्दा भनेर यसरी चारवटा कारण राखियो। यसले मनोरञ्जन पनि प्रदान गर्छ, आफ्नो भोगाई, परिवेश, अनुभूति यसमा समेटिने भएकोले सबैको लागि उत्तिकै महत्त्व बोकेको हुन्छ भनेर राखिएको छ। अनि त्यस्तै गरेर प्रश्न नम्बर 7 मा लोक संस्कृति नेपालको आफ्नो मौलिक पहिचान यस शीर्षकमा एउटा सम्पादकीय तयार पार्नुहोस् भनेर राखियो। लो शीर्षक सम्पादकीय शीर्षक छ लोक सांस्कृतिक नेपालको आफ्नो संस्कृति नेपालको आफ्नो मौलिक पहिचान हो भनेर राखिएको छ। पहिचान भएछ त जनमानसमा रहेको आफ्नैपनको संस्कृति लोक संस्कृति हो। नेपालको विभिन्न स्थानमा विभिन्न खालको मौलिक संस्कृति रहेको पाइन्छ। नेपाल सांस्कृतिक सम्पदामा धनी मुलुकको रूपमा परिचित छ। नेपालका विभिन्न स्थान र सन्दर्भमा प्रस्तुत हुने नेपाली संस्कृतिले नेपालको पहिचान स्वाभिमानलाई उचाइमा पुर्याएको छ। यसैले गर्दा नेपालको लोक संस्कृति हाम्रो मौलिक पहिचानसँग जोडिएको छ र विश्वमा पहिचान बनाउन सफल पनि भएको छ। संस्कृतिमा धनी देश नेपालले आफ्नै मौलिकपनमा आधारित संस्कृति विकास भएको छ। लोक संस्कृतिभित्र लोकगीत, लोकबाजा, लोकनृत्य जस्ता कुराहरू पर्दछन्। यस्ता संस्कृतिले मनोरञ्जन मात्र प्रदान नगरी नेपाललाई विश्वमा पनि चिनाउन सहयोग गरेको छ। सुख दुःखमा साथ दिएको छ। हाम्रा मूल्य मान्यता र संस्कृति उजागर गर्न सहयोग गरेको छ। नेपाल सानो मुलुक भएर पनि संस्कृतिमा धनी छ। त्यसैले नेपालको संस्कृति विश्वमा परिचित छ। नेपाली संस्कृतिले अहिले विभिन्न चुनौती तथा समस्याहरू सामना गरिरहेको छ। युवा पुस्ताले विदेशी संस्कृतिको नक्कल गर्ने र समुदायमा गरिने विभिन्न कार्यक्रमहरू विदेशी संस्कृति झल्काउने खालका नृत्य, गीत तथा बाजाको प्रयोग बढ्नु सुखद पक्ष होइन। हामीले युवा पुस्तालाई पनि आफ्नै मौलिक संस्कृति तथा झुकाव राख्ने बनाउन आवश्यक छ र आफ्नै मौलिकतालाई बचाइराख्नु पर्नेछ। यसैमा हाम्रो समाज राष्ट्रमा हित हुनेछ, हाम्रा संस्कृति जीवित रहनेछन् र विश्वमा परिचित हुनेछन्। यसरी यहाँ चाहिँ अतिरिक्त तीनवटा प्रश्नहरू रहेका छन् यो पाठमा र यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।